कहिले थियो? नुहाको जल प्रलयको समयमा हो होइन? सारा संसार चाहिँ जलाशय भएको थियो, थिएन? सारा संसार चाहिँ जलथल पानीले 40 दिन 40 रातसम्म एउटा ठुलो पानी आएको थियो। अनि बाइबलको वचनले भन्दछ कि सारा संसारको प्राणीहरू चाहिँ, जीवित प्राणीहरू चाहिँ सबै पानीले डुबेर मरेका थिए। अनि यो एउटा ठुलो सङ्कष्टकाल त्यस समयमा आएको थियो। तर प्रभुको वचनले भन्दछ कि जगतको सुरु भइदिए त्योभन्दा पनि भयानक दिन यो पृथ्वीमा आउनेछ भनेर बताएको छ। त्यो पानीले त डुबेर मरिगयो, तर अबको संसारमा मरिहाल्ने कुरा आउँदैन, यस्तो खालको सङ्कष्ट आउँदैछ। जो तपाईँलाई अहिले आज मण्डलीहरूलाई मैले आज यो 2 दिनमा तपाईँलाई डर लाग्ने कुरो मैले भन्दैछु। तपाईँलाई डर लाग्ने कुरो चर्चमा तपाईँले सुन्नु चाहनु हुँदैन। मैले त अब थुप्रै चर्चमा गएर भन्छु नि त्यो विषयमा त, तपाईँहरू मात्रै होइन, मेरो त म महिनामा कहाँ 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 भनिरहेको हुन्छु। प्रायः चर्चहरूको विश्वासीहरूले चाहिँ पुलपिटबाट डरको वचन सुन्नु मान्दैन। किनभनेदेखि कस्तो वचन सुन्ने आदत भएको छ पहिलादेखि भन्दा, आशिष हुन्छ तिमीलाई, आशिष हुन्छ, पाप क्षमा हुन्छ, आशिष हुन्छ, शान्ति हुन्छ, छुटकारा हुन्छ, नोकरी झोपडी छोकरी सब मिल जाएगा भन्ने वचन हुन्छ, हो कि होइन? प्रायः जस्तो पहिलादेखि त्यस्तो आएको छ, तर नरकको चर्चा गरेको छैन। त्यस कारणले गर्दा डरको वचन सुन्दाखेरि त्यो त हो के त भन्ने हुन्छ। तर वचनमा चाहिँ आशिषको पनि कुरा लेखेको छ। स्वर्गको भन्दा बेसी चाहिँ तपाईँले नयाँ नियम वचनलाई तपाईँले 66वटा पुस्तकलाई हेर्नुहोस्, स्वर्गको भन्दा बेसी चाहिँ नर्कको बढी मात्रामा चर्चा गरिएको छ वचनमा। स्वर्गको भन्दा बढी मात्रामा नर्कको बढी मात्रामा चर्चा गरिएको छ। प्रभुले आफ्नै जाति इजरायलीहरूलाई छोड्नु भएन, छोड्नुभयो? उहाँले छान्नु भएको कस जातिमाथि दण्ड दिनुभयो? इजरायली स्वयं छानेको जातिलाई भयानक दण्ड उहाँले दिनुभएको छ, आफूले छानेको। त्यस कारणले गर्दाखेरि अब वचनले भन्दछ, आज तपाईँले अब यो कुरो तपाईँले आदत डाल्नुपर्ने हुन्छ। मैले तपाईँलाई डरको वचन भन्दैछु, किनकि तपाईँले अब तपाईँको मानसिकता चेन्ज गर्नुपर्ने हुन्छ। बाइबलमा तपाईँलाई खुसी हुने मात्रै कुरा लेखेको छैन, तपाईँ तयारी हुनको निम्ति प्रभुले यो कुरो वचनमा लेखेको छ। अब मत्ती 24 अध्यायबाट त प्रचार गर्दाखेरि हामी धेरै सुन्दैन, मान्दैन। हामीलाई जहिले पनि मैले पाप क्षमा पाएको हुनुपर्छ, मेरो घरमा पैसा फलेको हुनु पर्यो, मेरो नोकरीमा पैसा फलेको हुनु पर्यो, हौ त्यस्तो गरेर लैलैमा हामीले वचन सुनेको छौँ, लैलै थैथैमा सुनेको छौँ। अब नेगेटिभ पनि सुन्दै जानु होला, तपाईँको जीवनमा के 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 हुँदैछ। प्रभुको वचनले भन्छ, जगतको सुरु भएको दिनदेखिलाई अहिलेसम्म कहिले पनि नघटेको घटना यो पृथ्वीमा घट्नेछ भनेर लेखेको छ, यहाँ घट्नेछ भन्ने। अब त्यसको तमतयारी पृथ्वीमा धमाधम हुँदैछ। भोलिको दिनमा तपाईँलाई म भन्दैछु, धमाधम त्यसको निम्ति पृथ्वी रेडी छ। त्यसको निम्ति तपाईँले अब सामना गर्दै जाँदै हुनुहुन्छ। अबको दिनमा तपाईँले देख्दै जाँदै हुनुहुन्छ, तपाईँले याद गर्नुपर्ने। अब जलप्रलयको दिन सबैजना मानिसहरू खतम भएको थिए, त्योभन्दा डरलाग्दो जलप्रलयको दिनमा त डुबे मान्छे मरिगए, हो कि होइन? पानी खायो, दुई चार घोट पानी खायो, मान्छे मरिगयो, हो कि होइन? तर अबको संसारमा पहाड आएर थिचन हौ मलाई भन्दा पनि मृत्युले साथ दिँदैन, मृत्युले साथ दिँदैन। तर कष्ट चाहिँ भनेको भयानक कष्ट हुनेछ। एउटा एल्सदाईको गीत भयानक दिन हुनेछन् भन्ने एउटा गीत छ क्या, हरेकको न्याय हुने समय हुँदैछ भन्ने एउटा गीत छ, सुन्नुभएको छ? एल्सदाईको यहाँ हुनुहुन्छ। प्रभुकै घरदेखि सुरु हुनेछ, विश्वासीलाई नै त यस्तो, अरूहरूलाई झन् कस्तो हो, भयानक दिन हुनेछन् भन्ने गीत छ। यति मिठो गीत छ, त्यो गीत सिक्नु होला, एल्सदाईकोमा छ। विश्वासीलाई त नै त यस्तो, अरूहरूलाई झन् कस्तो, हरेकको न्याय हुनेछ, प्रभुकै घरदेखि सुरु हुनेछ। कति दामी लेखे, हो कि होइन? प्रभुको घरदेखि चाहिँ सुरु हुनेछ त्यो न्याय भनेर बताएको छ। त्यो दिन देखा पर्दैछ। बी प्रिपेयर, तपाईँहरू तयारी रहनु होला। सङ्कष्ट अब आउँदैछ, सङ्कष्टले तपाईँलाई खेद्दैछ, सङ्कष्टको त्यो बादलले, सङ्कष्टको त्यो छालले तपाईँलाई अब पछ्याउँदैछ, हामीलाई मण्डलीलाई अब खेद्दैछ। तपाईँलाई म अब तयारी राख्नुपर्ने, अब त्यस दिनमा खडा रहनको निम्ति भनेर नै आज प्रभुले तपाईँलाई मलाई यहाँ भेला गर्नुभएको छ। त्यस दिनमा कसरी खडा रहने भन्ने विषयमा तपाईँलाई म भनेर जाँदैछु। अब यो समय कहिले चाहिँ सुरु हुने भयो त हाम्रो प्रश्न रह्यो। अब कहिले सुरु हुन्छ त? अब यो जो समयको बारेमा प्रभुले भन्दै हुनुहुन्छ, कहिले सुरु हुन्छ भन्ने विषयमा अब हामी चर्चा गर्दैछौँ। एक्ज्याक्ट डेट म भन्न सक्दिनँ, एक्ज्याक्ट डेट म तपाईँलाई भन्न सक्दिनँ। अहिले भाइरल एउटा मेसेज छ कि दार्जिलिङमा 9 डाक्टर स्कुलको भुइँचालो आउँछ भनेर, त्यहाँ डेट मेन्सन गरेको छ नि कहिले हुन्छ भनेर। कतिजनाले चाहिँ फेरि 26 तारिक हुन्छ भनेर राम्रो सुन्दैन, अन्त बङ्गै भन्छ। हाम्रो क्रिस्चियनमा यही आदत छ कि भनेको कुरा राम्रो नसुनिकन उसले फिडब्याक गरिदिन्छ, हो कि होइन? त्यहाँनिर डेट मेन्सनै गरेको छैन कि 26 तारिक आउँछ भनेर, अहिले मान्छेले 26 तारिक आउँछ अरे ल, खोइ आएन त भन्दैछ होइन। त्यस्तो खालको गर्नु हुँदैन, कहिले पनि पक्का कुरा सुनेर के भनिएको छ त्यो कुरो भन्नुपर्ने हुन्छ होइन। म तपाईँलाई यसको डेट तयार भन्न सक्दिनँ, येशूको आगमनको पनि डेट भन्न सक्दिनँ, समय भन्न सक्छु। अब तपाईँले डेट र समयमा बुझेर जानु होला। मैले के भन्छु तपाईँलाई, समझदारों के लिए इशारा ही काफी भन्छ। के भन्छ? समझदारों के लिए के भन्छ? इशारा ही काफी। तपाईँलाई मैले इसारा गरेपछि आँखा झिम्काएपछि कान्छी हिँड भनेको हो क्या, चल गोरी भनेको के अरे? आँखा मैले देब्रे आँखा पिलिक्क पारेँ भने चल गोरी ले जाबो तोके मोर गाउँ के अरे, अब चल गोरी, अब तँलाई म घर लान्छु भने आँखा झिम्का समझदारले बुझ्छ नि, यसले मलाई चल गोरी ले जाबो तोके मोर गाउँ भन्दैछ भनेर बुझ्नु पऱ्यो, हो कि होइन? त्यस कारण डेट तपाईँलाई भन्दिनँ, तर तपाईँलाई इसारा दिन्छु कि समय कहिले हुन्छ भनेर। त्यो इसारा चाहिँ दिने हामीलाई अधिकार छ। डेट चाहिँ छैन, डेट त यीशुले त भन्नु भएन, हो कि होइन? तर इसारा काफी छ, हो कि होइन? इसारा काफी छ, त्यो इसारा तपाईँलाई म भन्दैछु। अब यहाँनिर केही कुराहरूको मिल्दो जुल्दो हुनुपर्छ संसारमा, जो वचनमा लेखिएको छ त्यो पुरा हुनुपर्छ। अनि यो संसारमा यो कुराहरू आइरहेको छ। वचनमा जे अगमबानी प्रभुले गर्नुभयो त्यो कुरो पुरा हुनुपर्ने हुन्छ। अनि एक दुईवटा तपाईँलाई म भन्दै जाँदाखेरि चाहिँ सबै संसारको मान्छेले सुसमाचार सुनेको हुनुपर्छ भनेर लेखेको छ। सबै संसारको मान्छेले सुसमाचार सुनेको मत्ती 24:14 अध्यायमा लेखेको छ। मत्ती 24:14 पदमा सबै जातिले सुसमाचार सुन्नुपर्छ भनेर लेखिएको छ। अब सुसमाचार सुन्ने विषयमा कुरालाई हेऱ्यो भनेदेखिलाई अब के लगभग अब GCOW भन्ने एउटा मिटिङ राखियो अमेरिकामा, एउटा मिटिङ राखियो GCOWE। यो मिटिङमा चाहिँ 3500 मानिसहरू जम्मा भए, 33वटा दुनियाँको 33वटा देशहरूबाट 3500 जना मानिसहरू यो मिटिङमा जम्मा भए। अनि यो मिटिङको उद्देश्य चाहिँ के थियो भनेदेखिलाई चाहिँ यो चाहिँ 1997 सालमा गरिएको मिटिङ हो। के कुनै सालमा? 1997 सालमा गरिएको मिटिङ हो। यो मिटिङको विशेष उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यो विश्वभरको कुना काप्चा सबै देशको विभिन्न जाति प्रजाति मानिसहरूलाई, विभिन्न धर्म सङ्गठन गोष्ठीका मानिसहरूलाई ख्रिस्टको वचन सुनाइ सक्नुपर्छ सन् 2000 सालसम्ममा भनेर चाहिँ त्यो एउटा आँकडा लिएर चाहिँ मिटिङ गरिएको थियो। यो मिटिङमा चाहिँ उनीहरूले गर्यो, विश्वको 3500 जना मानिसहरू 33वटा देशबाट जम्मा भएर चाहिँ मिटिङ गरेपछि अब दुनियाँभरमा हामीले सन् 2000 सम्ममा चाहिँ सुसमाचार फिनिस गर्नुपर्छ, किनकि प्रभुको आज्ञा छ, महान आज्ञा, मत्ती 28:19 र 20 महान आज्ञा छ। र के मत्ती 24:14 सबै जातिको सुसमाचार सुन्नुपर्छ भन्ने जुन छ, त्यसपछि अन्त हुन्छ भनेको के भनेको छ? त्यसपछि अन्त हुन्छ भनेको यो वचन पुरा हुनुको निम्ति चाहिँ अब हामीले सुसमाचारको काम गर्नुपर्छ भनेर चाहिँ विदेशबाट त्यो कुरो सुरु गर्यो। अनि विभिन्न प्रकारको रणनीतिहरू अप्नाए उनीहरूले, रेडियोको मार्फतबाट मिसनरी पठाएर पैसा दान गरेर। अहिले हामी चाहिँ थापेको थापेको जहिले पनि मुनिबाट हात, माथिबाट चाहिँ कहिले पनि हुँदैन। इन्डिया र नेपालको चाहिँ मुनिबाट बर र र र र होइन, स्तुति आराधना ऊपर जाती है आशीष लेकर नीचे आती भने चाहिँ एक्सन गर्दैन हामीले। स्तुति आराधना अमेरिका जाती है डलर लेकर वापस आती है भनेर क्या मण्डलीले त्यसरी इन्डिया र नेपालको चर्चहरूले त्यसो भन्दैछ क्या। स्तुति आराधना अमेरिका जाती है डलर लेकर वापस आती है इन्डिया भएर नेपालमा। यो खालको आज भयो। उताबाट चाहिँ सेवकाईको लागि पैसा अब मान्छेले खाई नखाई, आँखाको अपरेसन नगरी, किडनीको बिमारको अपरेसन नगरी, ट्रिटमेन्ट नगरी, आफ्नो खल्तीको सबै पैसा लगाएर रेडियोको मार्फत मिसनरी पठाएर पैसा रुपियाँ दिएर पर्चा छापेर टिभीको मार्फत कन्फरेन्स राखेर हिलिङ क्रुसेड राखेर विभिन्न कायदाहरू अप्नाएर प्रभुको सुसमाचार सुनाउने काम गरेको छ त्यो देशहरूले। हामी चाहिँ यहाँनिर थाप्दै बसेको छौँ, हालेलुया हालेलुया भन्दै बसेको छ होइन। हात चाहिँ जहिले पनि मुनिबाट, अब माथिबाट पनि गर्नु सिक्नुपर्छ। हामी चाहिँ आत्मिक भिखारीहरू हो, आत्मिक भिखारी भएर बसेको छ। त्यस्तो अब कहीँचोटि सही इस्तेमाल गऱ्यो भने त it's okay, सही इस्तेमाल, तर गलत इस्तेमाल चाहिँ गलत हो, हो कि होइन? तर अब जुन कुरो खानु दिएको छ खाएर चाहिँ प्रभु काम चाहिँ गर्नु पऱ्यो, हो कि होइन? पऱ्यो भुँडी ढडाएर मात्रै बस्नु चाहिँ भएन, हो कि होइन? यसरी कराउने भएर बस्नु भएन। अब त्यो काम गरेपछि उनीहरूको टार्गेट चाहिँ कहाँ थियो भने सन् 2000 सम्ममा। अहिले कति साल हो? 2019। 19 वर्ष सकेर गयो। उनीहरूको टार्गेट त 97 सालदेखि 2000 वर्षसम्म सक्ने उनीहरूको टार्गेट थियो। अब के संसारमा सुसमाचार नसुन्ने व्यक्तिहरू होला त भन्ने विषयवस्तु छ। लगभग लगभग पुरा भइसकेको छ। हाम्रो पास्टर जीवनहरू गुर्जा भन्ने ठाउँमा जानुभयो, 32 घन्टा कति घन्टा हिँड्नु पर्यो उहाँहरू।
32 घन्टा तपाईँ जानुभएको थियो है, गुर्जामा 32 घन्टा हिँडेर उहाँहरू जानुभयो। त्यहाँनिर गएर सुसमाचार सुने। हामी नेपालमा दूर दूर ठाउँमा चर्चहरू बनिएको छ, दुर्गम दुर्गम ठाउँमा सुसमाचार गएको छौँ। किन हामीले गर्दैछौँ, हामी चुप्दै बसेको छैनौँ। हामी नेपालीहरू कुटाइ खाँदै भए पनि, जेल जेल हुँदै भए पनि हामीले काम गर्दैछौँ। हामी त्यति साह्रो उहिले छैनौँ, गर्दैछौँ, सुसमाचार सुनाउँदैछ। हामी कहीँजना फेरि आफ्नैहरूलाई पनि सुसमाचार नसुनेर हात बाँधेर बसेको छ। तपाईँले के अरे डेभिड लिभिङस्टोनको कथा सुन्नु भएको छ? डेभिड लिभिङस्टोन भनेको यहाँ न्यु यताको उसको इङ्ल्यान्डको मान्छे होइन, उँधो के अरे अफ्रिकामा गएर सुसमाचार सुनाए। आदिवासीको ठाउँमा कुट्टै खाँदै पिट्दै डेभिड लिभिङस्टोनले त्यहाँनिर सुसमाचार सुनाए। जङ्गलमा मान्छेको मासु खाने कति कुटाइ खाए डेभिड लिभिङस्टोनले त्यहाँनिर सुसमाचार सुनाउँदाखेरि। भोक भोकै कति बसे, सुसमाचार गर्नु छोडेन। आफ्नो सुखमय जिन्दगी, धेरै पढेको मान्छे, आफ्नो खानदान ठुलो धनी मान्छे, तर रात दिन त्यो अफ्रिकाको जङ्गलमा, त्यो घाममा, त्यो गरिबीमा प्रभुको सुसमाचार गर्दै उनले हिँडे। उनी थाकेन जीवनमा। आफ्नो चाउरी पर्यो, कैचोटि कुटाइ खाए, भोकै बसे उनी। जङ्गल जङ्गलको झोपडी र ओढारमा बसे प्रभुको सुसमाचार गरेछ डेभिड लिभिङस्टोनले। अनि एक दिन उनी फर्केर आफ्नो जग्गामा आए। आफ्नो जग्गामा आएपछि उनको परिवारको सन्तान थियो। अनि अब बाँकी जिन्दगी सबले सोचेको थियो डेभिड लिभिङस्टोनले धेरै वर्ष अब अफ्रिकामा बितायो, अब चाहिँ बाँकी समय उनले आफ्नो परिवारसँग बिताउने रहेछ भनेर सबैजना खुसी भए। आफ्नो परिवारको मान्छे आउँदाखेरि खुसी हुन्छ नि त, अब मेरो पति मेरो बाउ अब हामीसँगै बस्ने रहेछ भनेर उनी सोचेका थिए। फर्केर आए। अब बाँकी अब केही समय डेभिड लिभिङस्टोनको धेरै समय पुगिसकेको छ, मान्छे वृद्ध भइसकेको छ। तर आखिरी समयमा डेभिड लिभिङस्टोनले सम्पूर्ण आफ्नो परिवार, आफ्नो देशलाई, आफ्नो भाषा, आफ्नो एजुकेसन, सम्पत्ति, छोराछोरी सबै कुरोलाई फेरि पनि बाई बाई गर्दै उनी अफ्रिकातिर लागे सुसमाचारको खातिर। हामीले के गर्दैछौँ? बाई बाई गर्दै उनी फेरि पनि बाँकी जिन्दगी उसलाई प्रभुको आत्माले उसको मनले दिएन कि त्यहाँनिर मानिसहरू मरिरहेको छ प्रभुको रात दिन रात दिन मानिसहरू नरकमा गइरहेको छ, त्यो कुरोलाई उसले सहन गर्न सकेन। अनि आफ्नो परिवार त्यागिकन उसले टाटा बाई बाई गरेर फेरि पनि ऊ त्यो देशमा गए। अनि त्यो देशमा फेरि पनि उनी जङ्गलहरूतिर आदिवासीहरूको बिचमा उनीहरूको भाषा सिकेर उनीहरूको भाषामा अनुवाद गरेर उनीहरूले यति धेरै कठिन परिश्रम गरेर उनले सुसमाचार सुनाउँदै गए। अनि धेरै समय भयो डेभिड लिभिङस्टोन देखिएन, उनको बारेमा हल्ला सुन्न छोडियो। अनि नभेटाएपछि चाहिँ केही मानिसहरूले उनलाई खोज्नको निम्ति गए जङ्गलहरूतिर। खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा एउटा झोपडीमा पुगे, जुन झोपडीमा चाहिँ डेभिड लिभिङस्टोनलाई भेटाए। तर उनी त्यहाँनिर मरिरहेको मृत अवस्थामा भेटे उनलाई। मृत अवस्थामा पनि घोडा टेकेको थियो उनले। घोडा टेकेर उनी प्रार्थना गर्दा गर्दै अफ्रिकाको निम्ति नै उनले त्यहीँ नै प्राण दिएको छ प्रियहरू। घोडा टेकिएको अवस्थामा अहिले डेभिड लिभिङस्टोनको नाम अफ्रिकामा सहरको नाम छ। त्यहाँको लाखौँ मानिसहरू अहिले काला मानिसहरू छैन, द्रुक द्रुक मुर्दा मान्छेलाई जीवित पार्ने कति भयङ्कर प्रभुले छ। डेभिड लिभिङस्टोनको एउटा ठुलो योगदान, लाखौँ मानिसहरू त्यहाँनिर साउथ अफ्रिकन मानिसहरूले प्रभुलाई चिने। आज डेभिड लिभिङस्टोन एकजना व्यक्तिको आज त्याग र बलिदानको कारणले गर्दाखेरि आज मानिसहरूले सुसमाचार सुन्न पाए अनि उनीहरूले ख्रिस्टको राज्यमा त्यहाँ नरकमा जान पाएन। हामी हात बाँधेर बसेका छौँ प्रियहरू। हामी त ए सरकार मोदीको, अब गए क्रिस्चियन, अब मेरो त के हालत होला नि, अब कहाँ भाग्नु होला नि, त्यस्तो सोच भइरहेछ। अब हामीलाई खतम पार्ने भयो, चर्च भत्काउने भयो। एउटा भाइले कुनै कति सौवटा चर्च भत्काएको छ, अब के के हुन्छ भने किसिम किसिम क्रिस्चियनहरूले लेख्छ। एउटा भाइले विरुद्धमा लेख्छ क्या, पुरा क्रिस्चियनहरू लक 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 काम्दैछ। डेभिड लिभिङस्टोनलाई पछाडिबाट भालाहरू आउँथ्यो, उसलाई कुट्थ्यो लात र घुसा, अर्काको देशमा भाषा नमिल्ने, तर उसले कहिले पनि हरेस खाएन प्रियहरू। हामी कहिले पनि डराउनु हुँदैन, ख्रिस्टको खातिर ज्यान हाजिर छ, हामीले भन्नुपर्छ, सक्नुपर्छ। त्यसरी प्रभुको काम। अब हामीले बुझौँ के विश्वमा अब लगभग लगभग प्रभुको वचनहरू मानिसहरूले सुनेको हामीले किनकि गवाहीको निम्ति भनेको छ। के भनेको छ? कसैले पनि मैले तपाईँको बारेमा सुनिनँ भन्नु जजमेन्टको अगाडि नपरोस्, किनकि कसैमाथि नाइन्साफी नहोस् भनिकन प्रभुले चाहनुहुन्छ। त्यस कारण हर कोहीले ख्रिस्टको बारेमा सुन्नु खाँचो छ। तपाईँको पनि यदि सुनाएन भने तपाईँ र मबाट लेखा लिन्छु भन्नुभएको छ। तपाईँले हेर्नुहोस्, तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो परिवारको व्यक्तिलाई तपाईँले वचन सुनाउनु भएन, उनी नरकमा जानेछ, त्यसको हिसाब किताब चाहिँ हामीबाट लिन्छु प्रभुले भन्नुभएको छ। त्यस कारणले गर्दा प्रियहरू, सुसमाचार सुनाउन निम्ति पछि कहिले पनि नहट्नु होला। नम्बर 1 कारण छ एउटा सुसमाचार सुन्ने। मैले मेजर कारण मात्रै तपाईँलाई भन्दैछु, थुप्रै यस्ता कारणहरू छन् जो आखिरी हप्ता लाग्ने प्रभुको आखिरी कुरा। अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ अन्य जातिहरूको कोटामा परिपूर्णता आउनुपर्छ। रोमी 11 को तपाईँले 25लाई पढ्नुहोस्। रोमी 11 को 25लाई।
हो, आफ्नो अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता आएको छ।
यहाँनिर एउटा अन्य जातिहरूको सङ्ख्यामा पूर्णताको बारेमा बताएको छ। अब मलाई राम्रोसँगले ध्यान दिएर तपाईँले सुन्नुहोला। स्वर्गीयको राज्यको बारेमा प्रभु येशू मसीहले आएर परमेश्वरको राज्य अर्थात् स्वर्गीयको राज्य भनेर प्रचार गर्न सुरु गरेर मत्ती 3:16-17 तले पढ्दैन, उहाँले शिक्षा दिनुभयो परमेश्वरको kingdom of heaven, kingdom of God. उहाँले भन्नुभयो, दुईवटा कुरा बताउनु भयो। यो परमेश्वरको राज्य चाहिँ अहिले पृथ्वीमा चालु हुन्छ, आउने दिनमा नयाँ यरूशलेम, अनि हामी जाँदै गरेको नयाँ यरूशलेम जुन चाहिँ छ त्यसको चाहिँ नाप प्रकाशित वाक्य 16 अध्यायको 17तिर लेखिएको छ। त्यो मा लेखेको छ, म तपाईँलाई त्यो पढिरहँदिनँ, म अलिकति फास्ट जानुपर्ने कारणले गर्दा तपाईँलाई म भन्छु। एउटा हामी नयाँ यरूशलेममा एउटा नाप बताएको छ, 2400 किलोमिटर एउटा के भन्छ स्क्वायरमा, स्क्वायर भनेको चाहिँ यता 2400 किलोमिटर, यता 2400 किलोमिटर, यता 2400 किलोमिटर, यता 2400 किलोमिटर, यो स्क्वायर भन्छ यसलाई। यसलाई सेम, यही सेम स्क्वायरमा बराबरको स्क्वायरको नाप बताएको छ नयाँ यरूशलेमको। तपाईँले प्रकाशित वाक्य 16-17 अध्याय, 16 अध्यायमा त्यहाँ तपाईँले पाउनुहुनेछ। 21मा होला, 21को तपाईँले 17मा पढ्नुहोस् त।
स्वर्गदूतले त्यसको पर्खाल पनि नापे र मानिसले चलाएको नाप अनुसार त्यो 65 मिटर थियो। त्यो पर्खाल बिलोरले बनेको थियो र सहर चाहिँ निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्किन्थ्यो। पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएका थिए। पहिलो जग बिलोरको, दोस्रो नील, तेस्रो हरित रत्न, चौथो पन्ना।
छोडिदिनुहोस्, पास पास छोडिदिनुहोस्, thank you. यहाँनिर के अरे मिटर बताएको छ, कतिले किलोमिटरमा बताएको छ, कतिले के गरेको छ, बुझ्नुभयो? तर यहाँनिर के अरे 24 किलोमिटर, 2400 किलोमिटरको एउटा बताएको छ, मतलब 2400 के अरे किलोमिटरले बताएको छ क्षेत्रफल। त्यहाँनिर चाहिँ त्यो ठाउँमा जानेको हाम्रो प्लेस। अब यसमा कतिजना मान्छे अट्छ भन्दा यहाँनिर मान्छे तपाईँको यहाँनिर ड्याममै बस्यो भने तपाईँको यहाँनिर मान्छे कमसेकम तपाईँको 120-25 जना मान्छे यहाँ अट्न सक्छ। मजाले डम्मै बस्यो भनेदेखि यहाँनिर 100 मान्छेभन्दा बेसी आँट्छ, यहाँ बस्यो 100 मान्छे यहाँनिर आँट्न सक्छ। त्यस्तै प्रकारले यो एउटा प्लेसको नाप यहाँ प्रकाशित वाक्यमा बताउँदैछ, जुन प्लेसमा चाहिँ हजुर यो हजुर 16मा यो प्लेसको नाप त्यहाँनिर बताएको छ। अनि यो नाप चाहिँ त्यहाँनिर बताएको छ 2000। मैले अब यहाँ हेर्नुहोस्, मैले एउटा मूर्ख हिसाब घरमा गरेँ, अन्य जातिको कोटा घरमा मैले क्यालकुलेटरमा बसेर 2400 भनेको चाहिँ 12 12 24, यो जुन चाहिँ छ 12वटा कुलको र 12वटा चेलाहरूको विशेष महत्त्व बाइबलमा छ। अनि त्यो कारणले गर्दा 24 यहाँनिर दिएको, त्यो बाइबलले त्यहाँनिर त्यहाँ दिएको छ। अब यो नापमा हो भनेदेखिलाई मैले एउटा व्यक्तिलाई, मैले यहाँ भाइ सिमोनलाई मैले 24 फुट स्क्वायरमा एउटा जग्गा दिएर बस्नु काफी हो कि होइन? यता 24 फुट, उता 24 फुट, यता 24 फुट र यता 24 फुट मैले दिएँ अरे। फर इक्जाम्पल यो बाइबलमा लेखेको छ अरे, मेरो मूर्ख हिसाब मैले दियो भने उनलाई भाइलाई बस्नु कोठा काफी हो कि होइन? 24 स्क्वायर फुटमा उनलाई मैले एउटा जग्गा दियो भने उसलाई बस्नु टोइलेट होइन, बाथरुम, बेडरुम सबै काफी, पकाएर खानु पनि त्यहाँ पुग्छ, पुग्छ पुग्दैन? यदि यो भाइलाई कुनै एउटा विश्वासीलाई गएको त्यो ठाउँमा गएको एउटा विश्वासीलाई 24 स्क्वायर फिटमा एउटालाई जमान त्यहाँनिर जग्गा दियो भनेदेखिलाई अहिले जुन बाइबलमा नाप दिएको छ त्यो हाम्रो नेपालीमा यसरी लेखेको छ, अब ओरिजिनलमा के छ त्यो नापमा 3 लाखभन्दा बढी मान्छेहरू बसोबासो गर्न नसक्ने रहेछ। 3 लाखभन्दा बढी मानिसहरू बसोबासो गर्न नसक्ने रहेछ, मैले हिसाब गरेँ। तर भन्नु मतलब 3 लाख मात्रै मानिसहरू स्वर्ग जाने हो त भन्ने विषयमा चाहिँ होइन। यो कुरा एउटा फर इक्जाम्पल तपाईँलाई मैले दिएको, यो मैले घरमा बसेर क्यालकुलेटरमा हिसाब गरेँ, यदि मान्छेलाई यतिको हिसाबले मैले दिएँ भनेदेखिलाई भागबन्डा गरिदियो भनेदेखिलाई उसलाई कति पर्छ भन्दाखेरि चाहिँ मैले निकालेको क्यालकुलेसन थियो। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर रोमी 12:11:25मा लेखेको छ, अन्य जातिहरूको सङ्ख्यामा पूर्णता नआइन्जेलसम्म इजरायली जातिको एक अंशमा कठोरता आएको छ भनेर यहाँ लेखेको छ। अन्य जातिहरूको सङ्ख्या भन्ने मतलब चाहिँ इजरायलीहरू बाहेक अन्य हामी गैर इजरायली जातिलाई पनि उद्धार र मुक्तिको ढोका खोलियो।
उद्धार र मुक्तिको ढोका खोले तापनि हाम्रो निम्ति परमेश्वरले एउटा विशेष कोटा स्वर्गमा राख्नु भएको छ। सबै क्रिस्चियनलाई स्वर्गको राज्य छैन। हेर्नुहोस् है, भन्नुको मतलब भ्याकेन्सीको कुरा गरौँ। लु, इन्डियन आर्मीमा, ब्रिटिस आर्मीमा 100 जनाको भ्याकेन्सी छ अरे, 5000 मानिसहरूले एटेन्ड गरे, हो कि होइन? सबैजनाले पास गरे, सबै 50 जनाको मात्रै भ्याकेन्सी छ, सबैजनाले जानु पाउँछ? पाएन नि। जति भ्याकेन्सी छ त्यति। अब हेर्नुहोस् है, 500 जना मान्छेले त्यो भिड्यो इन्डियन आर्मीमा, ब्रिटिस आर्मीमा 500 जना मान्छेले, कोटा छ 50 जनाको, 500 जना मानिस भिड्यो त्यहाँनिर। 500 जना मान्छे नै टप्पर भएर आयो, सबै एक रिटन टेस्टमा पनि, उसको सबै फिजिकल टेस्टमा पनि, मेडिकल टेस्टमा पनि, सबै कुरोमा फिट भएर 500 जनै फर्स्ट डिभिजन पास गरेर आयो। र पनि 500 जना मान्छेलाई भर्ती दिन्छ? दिन्छ? कतिले दिन्छ? कोटा जति छ त्यति। कतिलाई दिनु पर्यो? 50 जनालाई नै कोटा दिनु पर्यो। राम्रो ध्यान दिएर तपाईँले सुन्नुहोस्, परमेश्वरको राज्यमा पनि गैर इजरायली जातिहरूको निम्ति एउटा सर्टेन कोटा मात्रै छ। त्यो कोटामा मान्छे पुरा भइसकेपछि तिमी जति नै धर्मी भए तापनि काम दिनेवाला छैन। यो कुरा याद गर्नुपर्ने, काम दिनेवाला छैन। त्यस कारणले गर्दा म त प्रभु क्रिस्चियन भइहालेको छु, स्वर्ग सट्टै भनेर सोच्नु चाहिँ बहुत गाह्रो। यदि त्यो कोटा नभए भएदेखिलाई, यदि एउटा सठिक कोटा नभएको भएदेखिलाई हरेक क्रिस्चियन स्वर्ग नै जाने हो भनेदेखिलाई चाहिँ पावल प्रेरितले पहिलो कोरिन्थी 9 अध्यायमा दौडको विषयमा चर्चा नगर्नुपर्ने थियो। इनाम पाउने दौडमा सबैजनाले भाग त लिन्छ, तर इनाम चाहिँ कसले पाउँछ भनेको छ? कसले? एकैजनाले पाउँछ भनेको छ। जसले जित्छ उसले इनाम पाउँछ। मैले उत्तम लडन्त लडेँ, मैले दौडलाई सिद्ध्याएँ भन्छ पावल प्रेरितले, हो कि होइन? हाम्रो इसाई चाहिँ दौड चाहिँ अन्य जातिहरूले लड्दैन। दौड चाहिँ कसको लागि हो? क्रिस्चियनहरूको लागि हो। दौड चाहिँ अन्य धर्मको मानिसहरूले दौड दौडिने, उनीहरू त मैदानमै आएको छैन, कहाँ कान्लामा बसेर दौड दौड्छ त? कुद्नुको लागि भने त मैदानमा उत्रिनुपर्छ, स्पोर्ट्सको मैदानमा। थोरै कान्लामा बसेर उसले दौड कुद्छ? म्याराथन दौडमा हो भनेदेखि तपाईँले ड्रेस लाएर तपाईँ दौडमा उत्रिनुपर्छ, हो कि होइन? पावल प्रेरितले दौडको कुरा गरेको राम्रो। मैले तपाईँलाई ट्रिपल सिक्सको मात्रै बारे भनेर फाइदा छैन। हेर्नुहोस् है प्रियहरू, आज तपाईँलाई मैले ट्रिपल सिक्स आएर यस्तो हुन्छ उस्तो हुन्छ भनिराख्यो भने केही फाइदा छैन। तर मैले तपाईँलाई वृत्तान्त कहानी कुरा भन्नु, सत्य भन्नुपर्छ कि तपाईँ स्वर्गमा जान्छ जाँदैन। यदि मैले त्यो भनिनँ भने अधुरो हुन्छ प्रियहरू। तपाईँ जिउको त्यो हुन्छ, तपाईँमा ज्ञान हुन्छ ट्रिपल सिक्सको, तर तपाईँ असली वास्तवमा तपाईँको जीवनमा केही पनि इफेक्ट पार्दैन त्यो कुरोले। त्यस कारणले गर्दा तपाईँलाई पुरा जरा तपाईँलाई मैले भनेर लगेको हो। अब मैले तपाईँलाई भन्दैछु कोटाको कुरामा, कोटामा जानुको निम्ति चाहिँ यदि सबैजना क्रिस्चियन स्वर्गमा जाने भनेदेखिलाई पावल प्रेरितले दौडको विषयमा लेख्दै नलेख्नु पर्ने हुने थियो, तर उसले दौडमा भने दौड चाहिँ अन्य धर्मको मानिसहरूलाई होइन, क्रिस्चियनले दौड दौड्नु पर्ने हुन्छ। क्रिस्चियन चाहिँ दौडमा दौड्नुको निम्ति चाहिँ मैदानमा उत्रेका व्यक्तिहरू हामी चाहिँ। अब हामी दौड्नुपर्छ अनि इनाम चाहिँ एउटैले पाउँछ भनेर भनेको छ पावल प्रेरितले। त्यस कारण पावल प्रेरितले भन्छ मैले चाहिँ उत्तम लडन्त लडेँ, मैले चाहिँ दौडलाई सिद्ध्याएँ। अनि तपाईँ र मैले चाहिँ दौडलाई सिद्ध्याउनुपर्छ। दौडलाई सिद्ध्याउनु चाहिँ कोटामा भरि पाउनु हो, 50 जनाको कोटामा आफू पनि हुनु हो। अनि गिदोनको सिपाही 32,000मा 300 जना मात्रै फिट थियो। कति थियो? 32,000मा 300 जना मात्रै फिट भयो। आज लाखौँ क्रिस्चियनहरूको बिचमा आज त्यो कोटामा पर्ने क्रिस्चियन बहुत थोरै हुनेछ प्रियहरू, याद गर्नुहोला, बहुत थोरै हो। त्यस कारणले गर्दा ख्रीष्टको थुमाको रगतमा आफ्नो धार्मिकताको वस्त्र धोएर हिउँ जस्तो सेता पार्नेहरू भनेको छ। हिउँ जस्तो सेता पार्नेहरू धार्मिक वस्त्रले त्यो व्यक्तिहरू मात्रै त्यस दिनको लायक बनेर जानेछ। त्यस कारणले गर्दा हामीले पाप कर्म छोड्नुपर्ने हुनेछ। अधर्मको जिन्दगीलाई तपाईँ यदि पापमा जिउँदै हुनुहुन्छ भने प्रियहरू, तपाईँ ब्याक फर्किनुहोस्, अब आफ्नो वस्त्र धोइदिनुहोस्। तपाईँले ख्रीष्टको रगतले, वचनले तपाईँले धुनुपर्ने हुनेछ। अनि अब याद गर्नुहोस्, जति नै धर्मी भएर पनि कोटा पुरा भने, कोटा पुरा हुनु भनेको चाहिँ अनुग्रहको ढोका बन्द भएको छ भनेको त सुन्नु भएको छ नि त, हो कि होइन? एक दिन अनुग्रहको ढोका बन्द भयो भनेदेखिलाई चाहिँ, अब अनुग्रहको ढोका बन्द भने चाहिँ 1, 2, 2, 3 होइन? आज पनि मलाई भाइले एक घुसी हिर्कायो हो, भोलि पनि मलाई एक घुसी, मलाई होइन एउटा नन क्रिस्चियनलाई, भोलि पनि पक्कै दियो, पर्सि पनि पक्कै भयो, सह्यो, बात फुट्छै फुट्दैन? एक दिन, एक दिन फुट्छै फुट्दैन? यसले त मलाई साह्रै गर्यो भनेर दिन्छै दिँदैन त्यहाँदेखि?
यसले त साह्रै गरिसक्यो भनेर भन्छ कि त्यति बेला चाहिँ सबै कुरो नरक जान जस भन्छ भन्दैन। हाम्रो क्रिस्चियनले भन्छ, हाम्रो क्रिस्चियनले भन्छ, पुरै भन्छ। बरु प्रभुले एकछिन साइडमा राखेर भन्छै भन्छ क्रिस्चियनले। यो फेमस छ तर म चाहिँ भन्दिनँ, यो मैले पहिला भनेको बहुत डेन्जर हो। प्रभुमा साइडमा राखेर हिर्काउँछु भनेर थुप्रै थुप्रै क्रिस्चियनहरू छ। प्रभुलाई साइडमा राखेर एकछिन म यहाँ आफ्नो काम गर्छु भन्नेहरू थुप्रै छ। प्रभुमा साइड राखेर दिँदै दिँदैन, बात पुग्छ। भन्नु मतलब चाहिँ अनुग्रहको ढोका बन्द हुन्छ भनेको त्यो चाहिँ। अब तेरो तैँले अब चाहिँ तैँले मलाई नसम्झाउँदा पनि हुन्छ। भन्नु मतलब चाहिँ कोटा यदि एउटा हाम्रो चर्चको एउटा छोरीले दर्शन देखेर क्या, यो कोटामा चाहिँ पुरा पुरा भएको यति बाँकी मात्रै देखेर सबै कोटा पुरा भएको। प्रियहरू, यो कोटामा तपाईँ र म छु कि छैन? म क्रिस्चियन हो, त्यो कोटा मेरो निम्ति भनेर नसोच्नुहोस्। यहाँ अघि यहाँनिर हिसाब बताएको छ कति छ भनेर। हामी त्यहाँनिर क्याटेगोरीमा छु के त? हामी उद्धार पाएर स्वर्गको देशमा येशूसँग बस्ने लायकको व्यक्तिहरू छौँ कि त? हामी क्रिस्चियन मात्रै हुनु काफी छैन, बुझ्नुभयो? त्यस कारणले गर्दा हामी उहाँसँग बस्ने लायकको व्यक्ति हामी हुन पर्यो। मान्छे त सबै हो नि, तर सबै मान्छे नरेन्द्र मोदीसँग हिँड्न सक्दैन। मान्छे त नेपालको सबै जन 3 करोड सङ्ख्या मान्छे नै हो नि, तर सबैजना के अरे ओलीसँग हिँड्न सक्दैन। ओलीसँग हिँड्ने व्यक्ति चाहिँ लाख 3 करोड मानिसहरूबाट छानिएको हुनुपर्छ, बुझ्नुभयो? ओलीसँग बस्नको निम्ति चाहिँ हो कि होइन, केपी शर्मा ओलीसँग बस्नको निम्ति चाहिँ नेपालको 3 करोड मानिसहरू सबैजनाले उसँग उठक बैठक गर्नु पाउँदैन। नेपालको 3 करोड मानिसहरूबाट सेलेक्टेड पर्सन चाहिँ ओलीसँग उठक बैठक गर्न पाउँछ। सोही प्रकारले परमेश्वरको देशमा, उहाँको देशमा जानको निम्ति, उहाँसँग रहनको निम्ति, उहाँको टेबलमा उहाँको सन्तान भएर खानको निम्ति पनि हामी त्यस लायकको जिन्दगी हामीले जिएको हुनुपर्छ। अनि मात्र हामी त्यहाँ जान सक्छौँ। प्रियहरू, यो कोटामा तपाईँ हामी आउन सकौँ। यदि तपाईँ यो कोटामा म त छुइनँ होला भन्नुहुन्छ भनेदेखिलाई प्रभुले भन्नुहुन्छ, पटक पटक तपाईँलाई मौका दिनुहुन्छ, तपाईँ रिपेन्ट गरेर आफ्नो जिन्दगी फेरि पनि अगाडि बढाउनुहोस्। प्रभुले तपाईँलाई आवश्यक देशमा लिनुहुनेछ। यो अब दोस्रो कुरा। अब तेस्रो कुरामा हामी जाउँ। हाम्रो कति समय छ अब? हाम्रोसँग अब तपाईँको 1 बज्नुको लागि भात पाक्यो? पाकेको छैन? रेडी छ? छोडिदिउँ म? 10 मिनट, 10 मिनट म तपाईँलाई भन्दैछु, त्यहाँदेखि म तपाईँलाई छोडिदिनेछु। अब अर्को चाहिँ कुरा के छ भनेदेखिलाई चाहिँ इजरायली जातिहरूमाथि जुन गरेको अगमबानी छ, यो अगमबानी फुलफिल हुन पर्ने हुनेछ। अब एउटा कुरो चाहिँ यो कोटा पुरा भयो भने चाहिँ येशू मसीह अब अन्तिम हप्ता सुरु भएर लाँदा हुन्छ। प्रभुको माथि कोटा पुरा भयो, हो कि होइन? दुलहीको अब अर्को कुरा, दुलहीको समय पुरा भयो, मङ्गनीको डेट भएर बिहाको तारिक भयो भने त दुलहालाई कसले रोक्ने लानबाट? मैले फल्ना केटीलाई मङ्गनी गरिराखेको छु, फल्ना तारिकको दिन बिहा भनेको छु, फल्ना तारिकको दिन बिहा गर्नु जाँदा फेरि नदेऊ त, छिन के ले जाएंगे, के भन्छ, छिन के भी पहिले मङ्गनी गरेर उसलाई बैना हानिसकेको छ, हो कि होइन? औँठी लगाएर बसेको छु, फल्ना बिहाको दिन नदेऊ त, ससुरा पनि भगाएर पनि लान्छु नि त, हो कि त्यहाँ भगाएर लान्छु नि त। अब प्रभुले भने यो कोटा पुरा भएपछि प्रभुलाई कसले रोक्ने? प्रभुलाई आउनुबाट कसले रोक्ने? उहाँ आएर छ, दुलही अब तयारी भएपछि उहाँ आउनुहुनेछ। दुलहीको टाइम पुरा भयो, मङ्गनी गरी अहिले मङ्गनी गरेर जानुभएको छ भने लेखेको छैन? मङ्गनी गरेर येशू मसीह जानुभएको छ। मङ्गनी गरेपछि बिहाको तारिक तोक्छ कि तोक्दैन? मङ्गनी मात्रै गरेर राख्ने मूर्ख भएको भएन। अरे मङ्गनी गरेपछि त बिहाको तारिक तोक्नु परेको परेन, यस्तो यस्तो बिहा फल्ना तारिक चाहिँ ल्याउनु आउँछ है भनेर कुरा सबै ठामठिम पारेपछि मङ्गनी मात्रै गरेर राख्दा हुन्छ? कहीँ सक्सेसफुल हुन्छ? मङ्गनी गरेपछि त बिहा गर्नु पऱ्यो। बाइबलको वचनमा मङ्गनी गरेर प्रभुले जानुभएको छ दुलही मण्डलीलाई, बिहाको तारिक पनि बाँकी छ। जब तारिक पुरा हुन्छ, तारिक पुरा चाहिँ तारिक पुरा भनेको चाहिँ कोठा पुरा हुनुपर्ने हुनेछ। कोठा पुरा हुनु, अगमबानी पुरा हुन्छ तब तारिक पुरा भयो। तारिक पुरा भएपछि चाहिँ हेर, मैले एउटा गीत बनाएर गीत गाएको छु, सुन्नु भएको छ? दुल्हा येशू आउनै लागे भन्ने सुन्नु भएको छ? कता सुन्नु? मैले एउटा गीत गाएको छु त, त्यस्तो गीत गाउने होइन, हाम्रो पास्टरको जस्तो होइन, तर एउटा गीत गाएको छु क्या, एउटा गीत बनाएको छु। त्यो गीत चाहिँ मैले दोस्रो आएको गर्छु, साह्रो दामी छ गीत, मलाई त राम्रो लाग्छ, तपाईँलाई कस्तो लाग्छ सुन्नु होला। त्यो गीत चाहिँ के छ भनेदेखिलाई, समय हुँदैछ उद्धार आउँदैछ, दुल्हा येशू आउनै लागे, दुलही झै पर्खी बस्छु, आकाशै फटाएर स्वर्गीय जन्ती सजाएर भन्ने गीत गाएको छु क्या, तपाईँले सुन्नु होला, अहिले भरेतिर म हालिदिन्छु तपाईँलाई। अनि त्यहाँ मैले तल एउटा अन्तरा के लेखेको छु भने, हजारौँको भिडमा मलाई चिन्छन् मेरा दुल्हा राजा, हजारौँको भिडमा मलाई चिन्छन् मेरा दुल्हा राजा, आत्माको घुम्टोडी पवित्र भई पर्खी बस्छु भने, दुनियाँलाई बिर्सिएर आत्माले भरिएर, दुनियाँलाई बिर्सिएर आत्माले भरिएर मेरो दुल्हालाई म पर्खेर बस्छु। हजारौँको भिडमा चिन्छन् मेरा दुल्हा राजा, आत्माको घुम्टो ओढी पर्खी बस्छु पवित्र भई, दुनियाँलाई बिर्सिएर आत्माले भरिएर लिन आउने बाटो हेर्दै। मैले त्यो एउटा शब्द लेखेको छु। अति नै त्यो शब्द तपाईँलाई छुन्छ त्यो शब्द, तपाईँले राम्रो त गाएको छैन तर तपाईँले सुन्नु र गीत राम्रो छ, तपाईँले सुन्नु। मैले यस सन्दर्भमा बनाएको, येशू मसीह जब सबै कुरा हुन्छ उहाँमाथि देखा पर्नुहुनेछ। अनि जो जति चाहिँ दुलही छ, त्यो दुलही चाहिँ कसलाई भन्छ भने अहिले तपाईँलाई म भन्छु दुलही चाहिँ कसलाई भन्छ र को चाहिँ उठाइन्छ, अहिले हामी चर्चा गर्नेछौँ को चाहिँ उठाइन्छ। प्रभु आउने हुनेछ अनि हामीलाई प्रभु लानुहुनेछ। समय पुरा हुनेछ दुलहाको, कहिले पनि रोक्न सक्दैन होइन। के अरे एउटा गीत रहेछ नि हिन्दीमा, प्यार करने के लिए जग्गा ठिक नहीं भन्ने एउटा गीत छ नि, के अरे चलो चलो कहीँ दूर चलो प्यार करने के लिए जग्गा ठिक नहीं। प्रभुले यहीँ बस्नुहुन्न, यहाँनिर प्रभुलाई मण्डली दुलहीसँग बस्ने समय राम्रो हुँदैन। मण्डलीलाई प्रभुले चलो चलो स्वर्ग चलो होइन, प्यार करने के लिए जग्गा ठिक नहीं, शैतानले फेरि डिस्टर्ब गर्छ फेरि है। त्यस कारण प्रभुले हामीलाई लगेर जानुहुनेछ। यो देशमा प्रभु राख्नुहुनेछ। प्रभुले अर्को देशमा उहाँ दुलहा, हामी दुलहा, दुलहा र दुलही भन्ने क्या तपाईँलाई म पछाडि भन्छु, उहाँ लगेर जानुहुनेछ। यो समय अब आइरहेको छ। अनि अब अर्को विषयवस्तु तपाईँलाई मैले भन्दै जाँदाखेरि चाहिँ अगमबानी इजरायल जातिमाथि गरेको पुरा अगमबानी पुरा हुनुपर्ने हुनेछ। त्यस पछाडि येशू मसीह आउनुहुनेछ। अनि येशू मसीह आउनु भएपछि अब दुईवटा प्रश्न, यहाँ थुप्रै प्रश्न छ, मलाई अनेकजना मान्छेले प्रश्न गर्ने गर्छ, येशू मसीह चाहिँ एन्टी क्राइस्टको समय पछाडि आउँछ कि अगाडि आउँछ भन्ने प्रश्न छ। हजुरले पनि सोध्नु भएको जस्तो कता सोध्नु भएको छ, कसले मलाई थुप्रैले मलाई सोध्छ, फेसबुकमा आउँछ थुप्रै क्वेसनहरू। एन्टी क्राइस्ट चाहिँ येशूको आगमनभन्दा अगाडि आउँछ कि पछाडि आउँछ, अहिले त्यो पनि हामीले चर्चा गर्छौँ। तर यहाँनिर प्रभु येशू मसीह आउनुभन्दा अगाडि एउटा घटना यस पृथ्वीमा अझै पनि घटना अगमबानी पुरा हुनुपर्छ। त्यो चाहिँ लुका 21 को 28 देखि 29 देखि 32 सम्म तपाईँले पढ्नुहोस्।
21को।
21 को 29 देखि 32 सम्म।
उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, अन्जिरको रुख र सबै रुखहरूलाई हेर। तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेका देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै घटना पुरा नभएसम्म यो पुस्ता बिति जाने छैन।
आमेन। अहिले यति नै राखौँ। हामी अहिले पछाडि खाने सकेपछि 5 मिनट अगाडि छोडिदिएको छु। जय मसीह।